देबेन्द्र भनेको छिप्पट राँगा हो नि त, थाहा छैन? यी
भन्दा धेरै बोक्ने देबेन्द्र लिम्बू मात्रै परेको छ। देबेन्द्र लिम्बूलाई
यो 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 कान्छी
50 केजी त हामी त यसरी पो बोक्थ्यो पहिला पहिला त। ओहो, खुट्टामा सिमेन्टी म देखेको थिइनँ यहाँ।
आउनु बहिनी, तपाईँ एकैछिन आँखा चिम्म गर्नु ल, म तपाईँको लागि केही कुरा ल्याएको छु ल। तपाईँ नि आँखा चिम्म गर्नु, गर्नु गर्नु, ओके गर्नुभयो, आँखा चिम्म गर्नु।
यो त नगर्नु। बरु म उता हेर्छु, म त गर्छु।
ल एकछिन है, एकछिन है। ल मैले चाहिँ यहाँ आँखा नखोल्नु है। ओके, यो थाप्नु त, थाप्नु, आँखा खोल्नु, अब हेर्नु भित्र के छ यो?
पैसा त
कति छ खै त, एकछिन है ल, कति रहेछ त यहाँ पैसा?
खै।
यी यो कान्छी नक्कली, यो के हो?
पैसा पैसा हो।
ओके, यो पैसा चाहिँ हिजो हामीले निकालेको र यहाँ घर बनाउँदाखेरि अब लाग्ने खर्च।
होइन सर,
यहाँ पनि छ, 500को छ, यहाँ 1000को छ। यी देख्यौ, यी देख्यौ,
म यो कति हो भन्नु, यो कति हो भन्नु?
कति
500 हो।
देख्यौ नि होइन? ओके ल ठिक छ। अब यो तिमीहरूलाई देखाइहालेँ। यो चाहिँ अब यहाँ घर बनाउँदा खर्च लाग्छ नि त होइन, अब
यो
त्यहीमा हो।
सबैलाई पेमेन्ट गर्नु छ।
कसले पठाइदिनु भएको भन ल आफै।
सहयोग गर्ने मान्छेहरूले सहयोग गर्ने।
सहयोगी देश विदेशमा रहनुहुने मनकारी सहयोगी दाताले होइन?
यहाँ ल्याउनु, यहाँ ल्याउनु होइन ल।
अस्ति भन्दै हुनुहुन्थ्यो कर्म दिने बुवा आमा हो कि होइन? कर्म दिने हो नि त होइन?
हजुर,
उहाँहरूले अनु बहिनीहरूको दुःख देखिसकेपछि, घर दुलो परेको देखिसकेपछि राम्रै
यति देखाउन पनि चिम्म गर्नुपर्छ।
अनि
राम्रै घरमा बसोस् भनेर
सरप्राइज हो क्या।
सरप्राइज हो नि त।
उहाँहरूले चाहिँ सहयोग गर्नुभएको है।
र नानीहरूको बोर्डिङ पढ्नको लागि पनि एकजनाको 2,86,575 रुपियाँ चाहिँ एस्टिमेट बिल हिजो मलाई भन्नुभएको थियो। यहाँ तलतिरको एउटा बोर्डिङ +2 10सम्म रहेछ होइन, एक वर्षको होइन 10 वर्षको है, यो याद राख्नु होला।
के भन्न आँटेको?
के
आन्टीहरूलाई पनि छाना लगाइदिनु भन्नुभएको छ हो।
अनि ओहो, यति भन्नलाई अघिदेखि एउटा कुरा भन्छु भन्छु भनेको हो।
Thank you.
आम्मामा, नक्कली त नक्कली हो नि त।
कसको कसको टिन लगाइदिने भनेर सोध्यो, भनिदियो त यहाँ सम्पूर्णलाई।
कसको? दुवै
ए दुवै आन्टी काकाहरूको।
दुवैजनाको
माइला अङ्कलको त छ घर बलियो छ, साइला र कान्छाको चाहिँ हो।
साइला र कान्छाको होइन त।
यो टिन लाउने पैसा आयो, यो पनि आयो होइन, तर यो चोया जस्तो बाँध्नु मिल्दैन, कुरा यति है। अब यहाँ चाहिँ एउटा खम्बा सम्बा गर्दाखेरि यो टिनभन्दा महँगो पर्छ होला मेरो विचारमा। अनि यतिकै च्यादर त लाउनु मिलेन। अनि यहाँ त अझै भयङ्कर खर्च छ। यति त आइसक्यो भने होइन, कसैले स्पोन्सर गर्नुहुन्छ भने यो घरको लागि गर्नु होला तपाईँहरूले होइन।
अलिकति काठ चाहियो, काठहरू चाहियो।
काठहरू चाहियो, काँटी चाहियो, बाफ्रे, अनि मिस्त्री लाउनु पऱ्यो। 1200 रहेछ एउटा मिस्त्रीको होइन। भनेपछि त्यति सजिलो बोले जस्तो सजिलो हुँदैन। टिन लाउने पैसा आयो। कसैले अब यहाँ काठको टिन ठोक्ने यो दुईवटा खरको छाना गर्नुहुन्छ भने ल है, हाम्रो तिनजुने अनलाइन टिभीले जसरी पनि गर्छौँ, यत्रो त भइसक्यो भने होइन, तपाईँहरूले चाहिँ सहयोग गर्नु होला। तपाईँको धर्म कहीँ जान्न होइन, थोरै थोरै गर्नु, धेरै नगर्नु होइन। तपाईँले थोरै थोरै गरे पनि हुन्छ। जति पनि तपाईँले यो दुईवटा खरको छानामा तपाईँले स्पोन्सर गर्नुहुन्छ भने तपाईँको होइन, यो दुईवटा खरको छानो पनि भत्काइयो होइन, टिनको लाइयो, यसमा चाहिँ फल्ना फल्ना तपाईँहरूले यसरी गर्नुभयो भनेर हामी एलाउन्स पनि गर्नेछौँ। अब हामी इँटा बोक्नेछौँ। हामी हाम्रो साथीहरू आउनुभएको छ, अटोबाट चाहिँ के के सामान ल्याउनु भयो र पनि एकछिन भने उहाँहरूले मजाले सघाइराख्नुभएको छ। त्यहाँ लिप हुन्छ है फेरि, हेर है, वरिपरि काटेर बालुवा चाल्ने भनेको।
सकिन्न, यो दह्रो हुन्छ, सकिन्न।
अनि यता तल काट्ने हो कि यता माथि चाहिँ काट्ने हो? माथि चाहिँ काट्ने हो नि।
अब लाइन छैन परमेश्वर, अब के गर्ने?
यसो यस्तो यस्तो यो कुना कुना
यसो यसरी काट्ने हो, यसो यसो।
होइन, त्यसो काट्यो भने त बिग्रिन्छ,
बिग्रिँदैन?
बिग्रिन्छ। यो दह्रो हुन्छ नि त बिट।
हो हो, लु लु कच्चे तताउँ अब, किनभने कुलमा हो।
ल त्यो पनि गर्दै गर्नु, म तताउ तताउ।
लु लु गर त, लु गर त, लु हो, लु त त त त यहाँ हेर्नु त यी।
काम गर्नेलाई त दिनु पर्यो नि। हामी पसिनै पसिना भएर काम गरिरहेछौँ।
अनि यो रेला गरेको होइन कि यो जोक पनि होइन यार, त्यस्तो लोड सेडिङ गरिदिने साँच्चै यार।
अनि अलिक ज्यान थाकेको अवस्था, स्लो मोसनमा काम गरेको अवस्था
यो भिडियो चाहिँ यसो सेयर गरेर पुऱ्याइदिनु यार सरकारसँग यार, टाउको दुखाइ।
यस्तै छ।
लु कचे तताउ त भाइ,
यो
कता त यो लाइन त आज दिनैभरि नआउन पनि सक्छ।
अँ कचे तताउ
कतिजनाको त मोबाइलमै चार्ज सकिसकेर पनि बौलाउन थालिसक्यो होला।
होइन, यसो नि त। अब के छ भने सबैभन्दा धेरै बोक्ने देबेन्द्र लिम्बू मात्रै परेको छ। देबेन्द्र लिम्बूलाई माया गरेर यो भिडियो सेयर गरिदिनु होला
भयो होला।
है।
कम भयो।
मसलाहरू मिस्त्री आउने खेर ठ्याक्कै भयो हुनु पर्यो, लगाइदिनुहोस् त। ख्यामलुङा इँटा बोक्दै गर्नु ल।
ल म बोक्दैछु त।
हामी यहाँ मसलाको अब बन्दोबस्त गर्ने हो। आज अलिक काम सरोस् भनेर नि। ल भयो, लि बहिनी बोक्नु।
कति बोराको बनाउनु?
दुई बोराको बनाउने।
दुई बोराको बनाऊ न।
आमा दुई बार जान्छु त।
ए दुई बोरा होइन, यहाँ त्यत्रो मिस्त्री तिनजना मिस्त्रीले दिउँसो बजी लाउँदाखेरि हामी चाहिँ गाइज ए साथी हो साथी हो, मिस्त्री आउँदा चाहिँ मसला मुसुङ भनेर हाम्रो ठुलो लक्ष्य हो। किनभने मिस्त्री महँगो छ होइन, अनि हामीले हाते पाते गऱ्यौँ भने अनि अब उनीहरू आएर त्यत्रो महँगो मिस्त्री आएर बस्यो भने कति अप्ठ्यारो होला यहाँ। ऊ आउँदैछ मिस्त्रीहरू पनि मसलै बनेको रहेछ। त्यो अस्तिको भाइ आएन नि त, त्यो अर्को भाइ आएन,
त्यो अर्को भाइ
डिम्पल है।
त्यो राम्रो काम गर्थ्यो,
डिम्पले हो। ए अँ सार्की
ए के साथी
त्यो चाहिँ राम्रो बिहान बिहानै काम गर्दै थियो कि उसँग काम गर्थ्यो।
भाइ
यो फोहोर कसले पारेको हँ?
यहाँ
ज्यान थाकेको अवस्था छ रे बाबा।
ज्यान थाकेर हुन्छ होइन?
जोगीले ऊ बोके जस्तो देखिएको छ। ए ऊ पढिरहेको स्कुलमा किताब बाँड्ने अरे, किताब दिन जाने कि के
यहाँ आऊ, यहाँ आऊ न, यहाँ आऊ, यहाँ आऊ त, यहाँ आऊ, यहाँ आऊ। खै श्याम सर नछेक्नु त, श्याम सर आओस्, श्याम सर नछेक्नु त, के भयो अरे?
आओस्
के अरे स्कुलमा क्या आज किताब बाँड्ने अरे होइन, अनि ठुलो बाले पनि अब वैशाखमा त खाँदा नाम लेखाइदिन्छु भन्नुभएको थियो क्या।
अँ अँ
अनि ठुलो किताब लिन जानुको के गर्नु भनेको,
अँ जाऊ, किताब आउँछ नि जाऊ होइन, किताब बाँड्ने नि त उसको सरकारी हो नि त, अब बोर्डिङ त पर्दैन नि त ऊ त।
होइन? सरकारीमा पनि यस्तो हो कि उनीहरूको स्कुल क्यालेन्डर छ यहाँ काट न।
अँ
फेरि स्कुलको किताब ल्याएपछि त्यही स्कुलबाट
यो उनीहरूको स्कुलको हो, त्यो 8सम्म मात्र हो, 8देखि फेरि 9 पछि अर्को ठुलो स्कुल जानुपर्छ होइन।
अँ ए त्यसरी होइन होइन, हो हो गुड गुड गुड, ठुलो स्कुलको अहिले नजाऊ त्यसो 8मा।
अनि मैले डाइरेक्ट त्यो ठुलो स्कुलमै हालिदिने भनेको। अनि फेरि त्यहाँ के छ भने उसको त्यो ठुलो स्कुलमा जाँदा उसको कुनै पनि फिस केही लाग्दैन क्या, त्यो हामीले सामुदायिकले चाहिँ पैसा तिर्दिएको छ त्यहाँ।
हो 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 ए लु लु श्याम सर, त्यो ठुलो स्कुलमा कहिले भन्छ होइन?
अनि उसलाई डाइरेक्ट ठुलो स्कुलमा सिफ्ट गर्ने हो क्या।
नभए त त्यो स्कुलमा नाम लेखाउन जानु हो भने त अझ जानुपर्छ त भोलि।
होइन होइन पर्दैन, ऊ श्याम सरले गर्छ। अब ठुलो स्कुलमा एकैतालमा 10सम्मको होस् क्या।
12सम्मको हो,
ए हो लु, त्यो तपाईँ कहाँ हुन्छ?
12सम्मै छ नि। अँ
+2सम्मको उसको पैसै लाग्दैन क्या त्यहाँ।
लु
जो हामीले सामुदायिकले त्यहाँ चाहिँ अक्षय कोष बनाइदिएको छ, उसको ट्युसन पढेको त्यो फिसी केही पनि लाग्दैन।
अँ
अनि त्यो खाटडाँडा स्कुलमा चाहिँ नमुना खाटडाँडा स्कुलमा पढ्छ हो, यहाँ चाहिँ 8सम्म हो होइन।
अँ
अब एक वर्ष मात्र हो, अनि त्यो एक वर्षको लागि किन फेरि त्यहाँ गर्ने भनेर कि एकैचोटि उहीँदेखि
लु त्यसो हो लु, एक वर्षको नगर ल, ठुलोबाले त्यो भन्छ नि ल।
उसलाई फेरि अब ट्युसन कोचिङहरू सबै दिन्छ त्यहाँ होइन। अनि ट्युसनको पनि सबै पैसा तिर्दै आउँछ, अनि उसलाई त्यहीँ हालिदिने हो त्यहाँ।
अँ अँ ल ल त्यसो गर ल ल अँ ल ल।
त्यसो गर्नु त्यसो गर्नु। ए हो र,
लेडिज एन्ड जेन्टलमेन, यहाँनिर ढाक ढाक ढाक।
And gentleman
Ladies and gentlemen please try again.
उतै फाल्दिनँ, उतै भित्र
खै यता ल्याउ त, यता ल्याउ। यहाँ यहाँ हाते पाते गर्नु त, हाते पाते।
त्यो माथि खटतिर चाहिँ चढाइदिइराखौँ न हौ, तर धेरै चढाउनु नि हुँदैन खटतिर।
खटतिर होइन, भुइँबाट दिन्छ अहिले।
अँ
उतै फाल्न हुन्छ
हो
भुइँतिर अँ हुन्छ।
अहिले भरे।
साँगुरोमै हुन्छ हौ। यो इँटा त आज दह्रो बोक्नु पर्ने छ त हौ।
खै यहाँ त अटिनँ म त, निस्केँ म त।
ला।
ए
इँटा त दह्रो बोक्नु पर्ने छ त हौ।
हुन्छ हुन्छ।
ल दुईवटा बोरा ल्याउनु त सिमेन्ट।
सिमेन्ट अम्मै म त ए दुईवटा त सक्दिनँ नि त,
अँ दुईवटा बोरा ल्याउनु, एउटा एउटा ल्याउनु न।
एउटा नि कसरी बोक्नु त,
सक्नुहुन्छ, अरू त काम गर्नै सक्नुहुँदैन दाजुहरू, साँच्ची भनेको।
हो
म त काम गर्नु सक्दिनँ हौ।
के अरे
आमा हल्लाउनु त नसकिने रहेछ। यहाँ आउँदा तान्द्राङ तुन्द्रुङ बोकेर लैजाउँ।
खै यो जाँदैन, यो तिमी बोक जाँदैन उसले।
औ लु दुईतिर बोकेर लैजाउँ न।
यहाँ जुम हान्दैछु क्या मैले।
यहाँनिर यसो बोक न एउटा हातले।
हुन्छ,
उसले ऊ बसेर खिच्दैछ अनि तिमी बसेर
यहाँ आऊ, यहाँ आऊ, म सिकाउँछु। यहाँ आऊ त, यहाँ आऊ, उठेर।
यो त दुई साइडमा बोकौँ त।
दुईजनाले बोक्छ एउटा बोरा। नचेन्जो
बोक्नु न, अनि यो लुगामा उयो लाग्छ नि त,
के चाहिँ लाग्छ लुगामा चाहिँ?
ए सिमेन्ट लाग्छ नि यार बुढा,
के चाहिँ लाग्छ सिमेन्ट चाहिँ?
सिमेन्ट लाग्छ।
तिमी प्रधानमन्त्री हो र?
हो खै आयो है यो।
ल खोल्नु।
अब एउटा बोरा हट।
यो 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 सफा है। अहिले त मजाले उचालेको थिएँ त हौ, अनि ढाँट सर्यो क्या मेरो त हौ।
लु उचाल्नु न त।
50 केजी त कहाँ त्यति सजिलो हुँदो रहेछ त हौ। अहिले त मजाले उचालेको थिएँ त, अहिले त के हो।
हो
ल श्याम सर यो पनि
हट। तपाईँ राम्रो चाल्नुहुन्छ।
पहिला हामीले लेबर गरेको हो,
हो
80 रुपियाँदेखि गरेको हो।
हो।
ती यसरी चाल्ने हो, यसरी हो। नाथे कतिवटा काम गरियो,
ए ऊ जोद्यो है।
जुत
फिट्नै सकिएन।
यसो गर्ने हो।
खै बहिनी गल्नु भयो होला, यहाँ ल्याउनु मेरो पालो, म हान्छु।
ल खेम दाजु र देवेन्द्र दाजु को
हो
ल तिमी पानीको पाइप लिएर आऊ।
छिटो गल्छ है? देवेन्द्र दाजुले अघिदेखि गरेको, खेम दाजु भर्खर लु
खेमे अलिक ठग्छ है।
म कहाँ, म सक्दिनँ,
ठग छैन, सक्दिनँ क्या, अलिक भाते हुनुहुन्छ नि त।
म सक्दिनँ नि त।
हो
अँ भाते रे,
म पनि भाते क्या
अहिले भाते पो भन्दै यार मलाई त।
होइन। देवेन्द्र दाजुले चाहिँ सक्नुहुन्छ क्या धेरै काम गर्नु, हामी त सक्दैनौँ त।
अनि काम गरिरहेको त हो नि।
अन्त तपाईँले चाहिँ सक्नुहुन्छ।
ए
ट्याङ्कमा पानी भरेको नभरेको
देवेन्द्र भनेको छिप्पट नागा हो नि त नि, थाहा छैन।
खेम दाजु चाहिँ भर्खरको केटा भन्दा दाजुको चाहिँ खेम दाजु देवेन्द्र खेम दाजुको उमेरमा त देवेन्द्र दाजुले त दुईवटा नागा पो
भरिराख्नु पर्छ, कुनै बेलामा पानी मर्छ नि। आज चाहिँ पक्का पनि धेरै नै काम गरेको देखिएको छ है, पुरै सिमेन्टी सिमेन्टी लागेको छ खुट्टामा।
ओहो खुट्टामा सिमेन्टी म देखेको थिइनँ यार लाग्छ मान्छे।
नगरेको भन्दा पनि गरेको रहेछ भन्ने कुरा आज चाहिँ।
प्रमाणित होइन गरेको छैन गरेको यार। आया ल पालो गरौँ श्याम सर, तपाईँको नि पालो आयो।
उतैपट्टि जानु, म त यताबाट हात पर्दैन।
हेलो गाइज, पसिन र असिन।
ओइ गाई छड है त्यहाँ, चाक साक जाला अब।
ए म चाहिँ त हेर्ने अब। खै यहाँ घोच यहाँ
हट है त्यहाँ बाबा।
ढुङ्गा छ। अहिले चाहिँ टक्रा भयो,
अनि उतापट्टि मेरो कर पर्दैन थियो नि त।
साँगेले हेपेपछि खेम पनि टक्रा भयो। कति धेरै पसिना हो आमामा। अहिले एक्सट्रिम हुन्छ, एक्सट्रिम। अनि यो पो त तरिका यार, छोरी मान्छेले किन दुःख दिनु हौ। यति चाहिँ हामीले गरौँ त। हामी त हेरेको हेरै, हामी त हेरेको हेरै।
कहाँ
यता हौ उता।
0.5 पनि देखिन्छ
लिनु सजिलो।
अब त यसरी होइन बहिनी, यसरी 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 के एकचोटि पल्टाम पर्दैन, यति नै हो, दुईपल्ट हो।
यो सरिएन म झन्।
म मेरो घर बनाउँदा तिनपल्ट हान्थ्यौ म।
धेरै गहिरो नबनाउन,
उमारको
पानी ल्याउ त, पानी
धेरै गहिरो नबनाउन।
होइन बनाउनुपर्छ नि। अनि यता वरिपरि पानी डालिदिए।
पानी डालौँ।
अलिक ठुलो खोल्नु मिल्दैन यसलाई? यत्रै हो?
यत्रै हो पानी।
ए होइन, ऊ आयो त ऊ।
ए
हो ठिक छ ठिक छ ठिक छ, होइन ठिक छ,
अझै ठुलो आउँछ यो।
अब यसो पनि गर्नुपर्छ यो छिटोको लागि,
छोडिदिनु न अहिले।
अहिले होइन अहिले होइन।
होइन? गइजे राखौँ न के हो र। यो यस्तो चाहिँ खोल्नुपर्छ। अनि यहाँ पनि पानी लाग्छ। कुलो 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 थाहा छ? कसले धान रोप्नु भएको छ? कसले कुलोमा गएर काम गर्नुभएको छ?
यता कुलो काट्दाखेरि भन्ने गीत सुनेको छौ?
उताको खेत सुक्यो हरे।
सुक्यो अरे यताको मन राख्दाखेरि उताको मन दुख्यो अरे, को मन दुख्यो अरे भन्ने।
अर्को मन दुख्यो हरे, अर्को मन दुख्यो अरे। कस्तो पसिना आयो
अब यो सकेर हामी स्कुल जानु छ, पहिलो कुरा नानीहरूको लागि।
धेरै छ।
पानी सानो आयो, पानी सानो आयो,
अब केही समय पर्ख्यौँ, पानी अब त्यस्तै छ नि त यहाँ, पानीको अभाव ठाउँ हो नि त। धन्न हाम्रो श्याम सरले लिफ्टिङ सिफ्टिङ गरेर,
लिप्सिङ पारेर ल्याइदिएछ, नत्र अन्त के गर्नु फेरि होइन?
नत्र त यहाँ त मुहान खोज्नु त माथि कुन डाँडा पुग्नुपर्छ
कहाँ कहाँ पुग्नु पर्थ्यो नि यो।
वानमा पनि तपाईँको पानी सुकेर छैन, बिजोग छ अरू अरू ठाउँतिर।
छैन है। अनि
अहिले यही लिफ्टिङ मात्र अलिक राम्रो सक्रिय भएर चलाएर यो ठाउँमा चाहिँ राम्रै भइरहेछ र मात्र।
अनि अनि
उयो माथिल्लो माथिल्लो उतिर पानी पुरै हाहाकार भएको छ, त्यो पल्लो गाउँतिर त्यस्तै भएको छ।
हाहाकार है। अनि माथितिर पनि फ्यान लगाऊ।
ल वाह भयो। यो फोटो खिच त एउटा यहाँ